दर्शकवृन्द, यति बेला हामी सङ्खुवासभा र तेह्रथुमको सीमा क्षेत्रमा छौँ भने एउटा लास चाहिँ लिएर चाहिँ यहाँ फालिएको भनेर यहाँ सुन्नुमा आएको छ। तर वास्तवमा के हो त्यो त हामीलाई पुरा थाहा छैन र प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको छ भने दर्शक पनि यो पछाडि देख्न सक्नुहुनेछ। लास यहीँनिर लडिरहेको छ भने यहाँ लास पनि उठाउनु दिएको छैन र यति बेला प्रहरी प्रशासन सहित यहाँ छ भने यति बेला रातिको 8 बजिसकेको छ र अहिलेसम्म लास उठाएको छैन र सम्बन्धित मान्छेले चाहिँ लासलाई चाहिँ उठाउनु दिएको छैन। गाउँलेको भनाइ अनुसार चाहिँ जुन त्यो लास चाहिँ अरू ठाउँमै मारिएको हो र मृत्यु भइसकेपछि ल्याएर बोरामा फालेको हो भनेर गाउँले र उहाँका जुन मृतकको सम्बन्धित व्यक्तिहरूले चाहिँ यस्तो कुरा गर्नुभएको छ भने अब के हुनेछ दर्शक पनि भिडियोलाई हेर्दै गर्नुहोला र सक्दो सेयर गर्नुहोला। यस्तो हाम्रो नेपालमा किन दिनदाडै यसरी रातारात दिनदिनै यसरी जुन हत्या भइरहेको छ दर्शकबिन, यो हत्या नै हो भनेर जुन उहाँका आफन्तजनहरूले पनि भनिसक्नु भएको छ भने यति बेला हामी सङ्खुवासभा र जुन तेह्रथुमको सीमा क्षेत्रमा छौँ र यहाँ यति बेला रातिको समय 8 बजिसकेको छ भने यहाँ स्थानीय बासिन्दा र प्रहरी प्रशासन सशस्त्र सहितको यहाँ छ भने जुन यो म दृश्यमा देखाउनेछु, यो दृश्यमा तपाईँहरूले देख्न सक्नुहुनेछ र एकदमै यहाँनिर पहाडी इलाका परेको कारणले गर्दाखेरि यो पहाडी इलाकामा रहेको छ। यो डिल छ, ठुलो ठुलो डिल छ भने यहाँ रातिको 8 बजिसकेको छ भने यहाँका स्थानीयहरू पनि देख्न सक्नुहुनेछ र प्रहरी प्रशासन पनि देख्न सक्नुहुनेछ भने दर्शकबिन जुन यहाँ देखिराख्नु भएको छ प्रहरी प्रशासन उभिरहेको ठाउँ, यहाँ चाहिँ ती लास चाहिँ रहेको छ र ती लास चाहिँ हत्या नै गरेको हो भनेर गाउँलेले भनिरहेको छ र आफ्ना आफन्तले पनि हत्या नै हो भनेर अहिलेसम्म लासलाई चाहिँ उठाएको छैन, उठाउनु दिएको छैन र एकछिनपछि उठाउने भन्ने पनि कुरा छ। दर्शक पनि भिडियोलाई फलो गर्दै गर्नुहोला र सेयर सक्दो गर्नुहोला र एकछिनपछिको भिडियो पनि हामी देखाउनेछौँ। जुन प्रहरी प्रशासनहरू उभिरहेको छ त्यो ठाउँमा चाहिँ ती बोरामा राखिएको लास चाहिँ लडिरहेको छ। दर्शक यो दृश्यमा देख्न सक्नुहुनेछ जुन प्रहरी प्रशासनले वरिपरि घेरा लगाएर घेरा मारेर चाहिँ उहाँहरू त्यहाँ।
त्यो मान्छे कसरी मर्यो, कहाँबाट आयो, कसले फ्याल्यो कि आफै मर्यो कि, त्यो यो स्पष्ट छ जस्तो लाग्छ मलाई। अनि यसमा नि यस्तो ठाउँ नि स्पष्ट भएन भने पाखाभित्र मर्दा त मान्छे खोजी नगर्दा नि हुन्छ नि, त्यो किन खोजी गर्ने?
यहाँ त सिसिटिभी टन्नै हुनुपर्ने हो।
यहाँ त सिसिटिभी नै टिभी छ, क्यामेरा क्यामेरा छ नि, त्यसले त प्रष्ट हुनुपर्ने।
हजुर।
तर लाग्छ मलाई यो सबै प्रष्ट नै भइसक्यो होला। यो अब यहीँमा भन्नु यो सबै छेउमा ड्याङ्गै भन्नु नि अप्ठ्यारै छ। यहाँमा हरेक माहौलहरू अर्कोतिर तातिनु पनि सक्छ।
यो ठाउँ त तपाईँले भने जस्तो कमिला मर्दा पनि देखिने ठाउँ हो नि त होइन?
कमिला मर्दा यहाँ त पत्ता लाग्ने ठाउँ हो।
अनि सर, अनि बिहान चाहिँ यहाँनिर चाहिँ तोडफोड पनि भएछ नि त।
यो चाहिँ मलाई थाहा भएन। म अहिले अबेला अहिले म 3 बजीतिर मात्रै आएँ। मलाई यो तोडफोड नि भयो अरेमा मात्रै छ, मलाई त्यो थाहा छैन।
अनि अब सर, अब यहाँ होइन एउटा युवा कति वर्षको ज्यान गएको छ यहाँ?
22 वर्षको भन्ने छ। अब हुनु चाहिँ म धनकुटा जिल्लाको पऱ्यो, यो भनेको सङ्खुवासभा जिल्लामा पऱ्यो होइन।
हजुर हजुर।
त्यो मान्छे हाम्रै मान्छे त आफ्नै भित्रकै भान्जाभान्जीहरू नै पर्ने हो।
आफ्नै भित्रकै लगभग तपाईँहरूभित्र।
तर हामीलाई मैले चाहिँ पहिले पहिले नि त्यो सानै कस्तो उमेरको थियो कस्तो थियो मैले अनुहार मैले चिनाइ नि थिइनँ रहेछ, सायद चिने होला देखेँ होला, तर मैले ख्याल राखेको थिइनँ रहेछ।
अनि सर यहाँनिर अब बिहानदेखि लास उठाउनु दिएको छैन होइन, बिहान 7 बजीदेखि नै 4 बजीको घटना जस्तो बुझ्यो यहाँ प्रहरी प्रशासनबाट बुझ्दाखेरि हामीले होइन। अब अहिले बेलुका भइसक्यो, लास चाहिँ किन उठाउनु दिएको छैन जस्तो लाग्छ?
खै यो लास चाहिँ यहाँको उसहरूले हाम्रो लास उठाउनुको लागि परिपक्व हुनुपर्छ, यो केबाट मर्यो कसरी मर्यो भन्ने हुनुपर्छ। यो क्षतिपूर्ति मागको जस्तो कुरा बुझेको थिएँ मैले अलिअलि। अनि यिनीहरूले अब यो एलएनटीले कसरी यस्तो थाहा पाएन भन्ने कुरो छ। यो मलाई लाग्छ यो लासहरू उठेर जानु भने चाहिँ छिटो पत्ता लाग्थ्यो होला जस्तो लाग्छ।
अब यो एलएमटीभित्र यो भनेको ठुलो एउटा होइन, यो भनेको मानिलिउँ कि
यो त सुरक्षा एरियाभित्र परेको ठाउँ हो नि त होइन?
यो त पुरै सुरक्षा एरिया मात्रै नभएर त हेरिरहने भयो भने यहाँ त एउटा कमिला पनि मर्दा प्रष्ट थाहा हुने ठाउँ हो, यो हेरि नै रहँदा
यस्तो नि अब यहाँ त अन्य मान्छेहरू त छिर्न पाउँदैन नि होइन?
पाउँदैन पाउँदैन पाउँदैन। यी अब हिजो खै त्यही त भनेर त हत्यारा कसरी छिर्यो, कहाँबाट छिर्यो, कसरी छिर्यो, अब यहाँको पालेहरू नि थियो होला सायद, त्यो खै कता कता कस्तो त्यो अघि पछि आयो भने हामीहरू कोही पनि छिर्नु पाउँदैन,
अनि त्यो हत्यारा चाहिँ कसरी छिर्यो भन्ने कुरा क्या?
अनि यहाँ रगत
हो हो हो।
पाउँदैन।
पनि छैन भन्ने खालको कुरा आउँछ।
यो त अब हामी भरे आयो, त्यो देखिन हेरे नदेखाएको कुरालाई म भन्न सक्दिनँ होइन। अब त्यो लास छोपछाप बनाइराखेको नि अहिले 3 बजी आयो छोपछाप बनाइराखेको छ, त्यो देखिनँ हामीले, मैले देखिनँ।
तपाईँको विचारमा चाहिँ यो हत्या हो कि आत्महत्या हो?
यो खै यो म कसरी भन्नु त, यो जस्तो अहिले यो रहस्यमय घटनै होला जस्तो लाग्छ मलाई चाहिँ। यो अब यो त्यो आफ्नै आत्महत्या त कसरी गर्ला र, त्यो त 20-22 वर्षको युवाले।
खुट्टा भाँचिएको छ, काटिएको छ, पछाडि पनि चोट छ भन्ने कुरा आएको थियो,
यो अरूले भन्ने सुने मात्रै त्यो नि देखेन म त। अहिले 3 बजे मात्रै आइयो बिहान, यो छोपछापै बनाए अहिले जस्तो थियो त्यस्तै भइकन मात्रै आइयो, देखेन त्यो।
तपाईँले देख्नु भएन? अँ।
मेरो भान्जीहरू पर्ने रहेछ होइन।
हजुर।
अब जसै भए नि आफ्नै मान्छे हो।
तपाईँलाई के जस्तो लाग्छ? तपाईँलाई यहाँको प्रहरी प्रशासन होइन न्याय निकायले के गरे जस्तो लाग्छ तपाईँको आफ्नै मान्छे भयो
यो प्रहरी प्रशासनहरूले के अरे कस्तो भने न्याय पाउनुपर्छ, यहाँको पीडित जनताले, पीडितले न्याय पाउनुपर्छ। अब जस्तो के अरे केहीमा पनि तलमाथि हुनु भएन, के अरे निर्दोष नपरोस्, दोषी नछोडियोस्, त्यति नै मेरो भनाइ।
भन्ने तपाईँको कुरा?
कारणले मऱ्यो, कसरी मार्यो होइन।
अँ।
मेरो चाहिँ दुर्गाबहादुर गुरुङ हो।
हजुर।
म सङ्खुवासभा हो, उता धर्मन देवी 2 हो।
हजुर। मृतकको नाम चाहिँ?
मृतकको नाम चाहिँ
आयुष।
आयुष गुरुङ हो।
आयुष गुरुङ।
तपाईँ भित्रैको पर्ने।
म भित्रको, उसको घरको भित्रको हो, मेरो साथी।
अब सर, अब बिहानदेखि लास उठाएको छैन, अहिले रात परिसक्यो, यो त निकै गम्भीर कुरा आएको छ। पुलिस प्रशासन त्यतिकै छ, सशस्त्र प्रहरीहरू धेरै तैनात छ होइन। अब यो भित्रभित्र कुरा के छ त्यो त प्रशासनले गरिसकेको छ होला। तपाईँको अनुभवमा के लागिरहेछ?
यो त हामीले कसो गरेको छौँ भने हाम्रो अब जनताले अब गर्दाखेरि
हजुर।
कसरी मरे पुलिस प्रशासनबाट हामीले अहिले चाहिँ त्यहाँ अब क्यामेरामा हेरिरहेको छौँ होइन,
अँ।
सिसी फुटेज क्यामेरामा
सिसी क्यामेरामा।
हजुर।
के देखायो त्यहाँ?
त्यसमा अब एउटा बोरा मात्रै झारेको मात्रै देखायो, त्यहाँबाट लास्टमा के देखाएको छैन।
अँ।
अहिले पनि प्रशासन चलिरहेछ हाम्रो।
अँ।
प्रशासन चल्दाखेरि अब भरे के हुन्छ त्यसमा हामी त्यसमा
यो घटना चाहिँ 4 बजीको, बिहानको 4 बजीतिर घट्यो भन्ने चाहिँ कसले जानकारी गरायो?
जानकारी त अब मलाई चाहिँ जानकारी 10 बजी भयो होइन।
हजुर। यहाँ आउँदाखेरि तपाईँले लास हेर्नुभयो?
हेरियो
हेर्दाखेरि के कहाँ कहाँ चोट थियो?
चोट चाहिँ अब यहाँ टाउकोमा छ,
काटेको के गहिरो खुकुरीले काटेको जस्तो अथवा के हतियारले प्रयोग गरे जस्तो?
खुकुरीले त होइन होइन, केले?
अँ। हजुर। केले होला?
अब यो खुट्टा यस्तो धनासहरू हानेछ होइन,
ए अँ, खुट्टा
ए
अनि यस्तो काटेको छ, अनि यस्तोपट्टि छ, घिस्याएको जस्तो पनि छ, तर यहाँ मरेको होइन।
काटेकै छ? अँ। अँ।
अरू ठाउँ मारेर ल्याएको जस्तो छ।
ओ,
त्यही हामी चाहिँ भन्छौँ।
अनि सर, अब तपाईँले हामी यहाँ भित्र पस्दाखेरि माहौल के बुझ्यौँ भने सेक्युरिटी गार्डलाई पनि कुटेर यहाँदेखि यहाँ भागिसकेको छ सेक्युरिटी गार्ड पनि।
अरू ठाउँ मारेर ल्याएर फाले जस्तो।
त्यो चाहिँ हामीलाई, मलाई चाहिँ ऊ छैन।
सुन्नु न, त्यो चोटहरू देख्दा निकै धारिलो हतियार प्रयोग गरेको जस्तो देखिन्छ कि अथवा चिरपोट प्रयोग गरे जस्तो देखिन्छ कि कस्तो छ त्यो चोट हेर्दा चाहिँ?
त्यो चाहिँ अब धारिलो हतियार चाहिँ गरेको होइन, धारिलो हतियार गर्दा चाहिँ पुरै ऊ जान्छ होइन।
अँ।
त्यो अब फलामहरूले के रडले
रडले केले हाने जस्तो छ।
अब बिहान 4 बजे मृत भएको होइन, यो त अब रहस्यमय घटना हो, हो कि भने त? अब अहिलेसम्म रातिको समय भयो, अहिले चाहिँ लास नउठ्नु होइन, तपाईँको विचार के छ?
मा चाहिँ त्यसमा चाहिँ के छ तपाईँको? किन चित्त बुझेको छैन यस?
यो चाहिँ हाम्रो कसरी चित्त बुझाएको छैन भने
हजुर।
अब प्रहरी प्रशासनले हामीलाई उठाउँ भन्यो होइन, उठाउनु भन्यो, तर हामीले चाहिँ कसरी भने यो लासलाई के आधारले उठाउने?
अँ। के को आधारमा उठाउने?
अब यो सिसी क्यामेराले हेरियो हामीले होइन, त्यो माथि सानो बोराले झारेको मात्रै देखियो, त्यहाँबाट देखिएको छैन।
अँ। अँ। अँ।
त्यसमा हामीले के आधारले उठाउने भनेर रोकिरहेको छौँ।
अनि त्यो सिसी क्यामेरा त पल्लोपट्टिको नै रहेछ, वल्लोपट्टि नै रहेछ होइन।
त्यो ठ्याक्कै त्यही समयमा फालेको देखिन्छ?
त्यो त कहिले 4 बजीदेखि 4:30 बजी कसो कसो भने त्यस्तोमा
अँ। जस्तै त्यही समयको आसपासमा त्यो बोरा फाले जस्तो देखिन्छ।
होइन, त्योभन्दा नि 7 बजी नि भनेको छ। त्यो अहिले चाहिँ म तत्कालै भन्नु सक्दिनँ। अहिले पनि उहाँ गएर हेर्नु जानुभएको छ, भरे लास्टमा म भन्नु तपाईँहरूलाई।
अँ। त्यो बोरा फालेको जस्तो देखिन्छ। अब यदि सेतो बोरा भएको त यहाँ सेतो बोरा पनि त देख्नुपर्ने हो नि त होइन?
त्यही त
छ कि छैन यहाँ घटनास्थलमा सेतो बोरा?
छैन
छैन है? भनेपछि अलिकति शङ्कास्पदै रहेछ।
शङ्का
अब यो त तपाईँलाई आत्महत्या जस्तो लाग्छ कि हत्या जस्तो लाग्छ?
होइन। यो त आत्महत्या त्यसरी कहाँ अब त्यत्रो भिडबाट झर्दाखेरि त अनि गिटी कहाँ हुन्छ, औँलाभुँडी कहाँ हुन्छ, खुट्टा कहाँ हुन्छ, त्यत्रो भिडबाट झर्दा मुन्टो भाँचिनुपर्ने, हात खुट्टा भाँचिनुपर्ने, त्यो त थपक्कै राखेको जस्तो छ अन्त नि।
हो, सही कुरो। मुन्टो भाँचिनु पर्ने, हात खुट्टाहरू भाँचिनु पर्ने। अँ। अँ। ओ, भनेपछि तपाईँहरूको चित्त तपाईँहरूलाई लागेको शङ्का, यो शङ्का चाहिँ यो घटना अन्तै ठाउँ घटाएर यो लास लुकाउनको लागि यहाँ लिएर आइयो र त्यति बेला चाहिँ यो आउट भएपछि त्यो अपराधीले चाहिँ लास दबाउन सकेन र यो घटना चाहिँ त्यो खालको हुन सक्ने तपाईँहरूको शङ्का लागेको छ र त्यही भएर तपाईँहरूले चित्त बुझ्दो खालको प्रहरीबाट चाहिँ जवाफ नआएको कारणले गर्दा अहिलेसम्म लास
त्यही शङ्का
लास।
उठाउन दिनुभएको छैन है। कुरा यति हो नि।
अनि त्यो पनि भयो होइन। थप त अब यहाँ अब उठाउने कुरा पनि छ लास। अब उठाउँदाखेरि चाहिँ अब उठाउने प्रहरीले भन्दैछ, त्योमा सहमति तपाईँहरूको के रहन्छ तपाईँ आफन्तहरूमा?
त्यो त अब हामी अब दाजुभाइ मामा साला सालीसँग सल्लाह गरेर
सल्लाह गरेर उठाउने भइरहेछ होइन।
लास त गनाइसकेको छ निकै गन्ध।
लास त अब गलाइसक्यो त्यो त होइन।
हजुर
त्यो अब मिडिया तपाईँहरू आउनुभयो गर्नुभयो हामीलाई होइन।
हजुर हजुर।
त्यहाँ अब प्रहरी परिषद अब सशस्त्र आएको छ, त्यसमा अब हामीले के कारणले मऱ्यो, कसरी ऊ भयो भनेर मात्रै त्यो गर्ने चाहियो
भनेपछि तपाईँहरूलाई यसको जवाब चाहियो। यदि हत्या हो भने हत्यारा को हो चाँडोभन्दा चाँडो पक्राउ हुनु पर्यो होइन त?
पर्यो। त्यो त हतियार त पक्राउ त भोलि पर्सि त हुनु पर्यो।
पर्यो पर्यो होइन।
तपाईँको विचारमा अब यहाँ त नजिक छ होइन, सोध्ने ए नजिक छ, उहाँको घर यहीँ नजिक अरे होइन।
हजुर,
अब हतियारहरू टाढाको हुन् कि अथवा नजिकको जस्तो लाग्छ तपाईँको मनमा, मनले के सोध्दैछ?
त्यो चाहिँ हामीले त्यो विश्वास गर्न सकिँदैन कि त्यो टाढाको हो कि नजिकको हो नि होइन।
अनि अब यत्रो होइन, यो भनेको यो क्षेत्र भनेको यो एकदम डेन्जर क्षेत्र हो
हजुर हजुर,
फेरि अनि राति त गेट खोल्दैन होला नि त यहाँ, कसैले ल्याएर ल्याउँदा पनि।
त्यो चाहिँ अब गेट खोल्छ खोल्दैन होइन। म पनि अब धर्मदेवी नगरपालिका टाढै पर्छ होइन, यहाँ आइरहनु म आउँदिनँ। त्यो त गेट खोल्छ खोल्दैन, तर यहाँ यो गेट पाले चाहिँ छैन,
छैन अघि को होइन, अघि अलिअलि चिसो पानी तातो पानी हानेर भगाएर भन्ने खालको भित्र घाइको सिन छ।
अघिसम्म चाहिँ देखिएन। त्यो चाहिँ चिसो पानी र तातो पानी चाहिँ मैले सुनिएन होइन।
उसले एन्ट्री नै उल्टो गरेछ र, एन्ट्री उल्टो गरेछ क्या, एन्ट्री
अनि
ए एटेन्डेन्स नै उल्टो छ भन्ने सुने होइन।
उल्टो। अनि प्रहरीको अनुसन्धानमा छ त्यो एन्ट्री सबै भन्ने खालको कुराहरू आएको छ अहिले।
यहाँको ठुलो मान्छेहरू कहाँ गएको छ के गएको छ होइन, त्यो